राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि खनिए काङ्ग्रेसका महामन्त्री गगन थापा। आज भोलि राजनीति गर्ने ठाउँमा पनि भगवानहरू रहेका छन्, राजनीतिमा छट्टुहरू हाबी हुन थाले, आफ्नो घरको फोहोर आफैले सफा गर्नुपर्छ भन्दै गगन थापाको जिकिर। यात्रुलाई दुःख दिने काम तत्काल बन्द गर्नुहोस् भन्दै अध्यागमन विभागलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। गृहमन्त्री रवि लामिछानेसँग भारतीय र दक्षिण कोरियाका राजदूतको भेटवार्ता। नेपाली श्रमिकको संख्या बढाउँदै लैजान्छौँ भन्दै गृहमन्त्री रवि लामिछानेलाई भेटेपछि कोरियाली राजदूतको प्रतिक्रिया। गठबन्धनलाई आधार मानेर पार्टी एक हुने हल्ला चलेका छन्, तर एमाले त्यो पक्षमा रहेको छैन भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। अब नेकपा एमालेको पार्टीमा काम नगर्ने मान्छेले म एमालेको नेता हुँ भन्न पनि नपाउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। किसानका गोष्ठी कार्यक्रमहरू स्टार होटलमा गरियो भन्दै एमालेका अध्यक्ष ओलीको असन्तुष्टि, खेतमा बारीमा र बगैँचामा गर्नुपर्ने अध्यक्ष ओलीको भनाई। गृहमन्त्री रवि लामिछानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको पत्र। राज्य व्यवस्था समितिको आज बुधबारको बैठकमा गृहमन्त्री रवि लामिछाने पनि उपस्थित हुँदै जाँचबुझ आयोगले दोषी किटान गरेका चलाउनेसँग सीआईबी प्रमुख ज्ञवालीको शंकास्पद सम्बन्ध कल डिटेल सहित गृहमन्त्री रवि लामिछाने समक्ष पर्यो उजुरी। हतियार सहित पक्राउ परेका व्यवसायी दुर्गा परसाईका अङ्गरक्षकलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा परसाईलाई दियो, छानबिन गर्न आवश्यक रहेको छ भन्दै सर्वोच्चको प्रतिक्रिया। बीएनसीलाई मेडिकल खोल्न दिने सर्वोच्चको फैसला प्रति अभियन्ता डाक्टर गोविन्द केसीको आपत्ति, नसच्चाइएदेखि अनसन बस्ने केसीको चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि भुम्लुवासी लाल पूर्जा पाउने आसमा योजना आयोगले रोजगारीका कार्यक्रमलाई प्रस्तुत गर्नुपर्ने दाहाल प्रचण्डको जिकिर। माध्यमिक शिक्षा परीक्षा एससी दिने विद्यार्थीसँग एमालेका अध्यक्ष ओलीले गरे जुम कुराकानी गर्दै अध्यक्ष ओलीले दिए विद्यार्थीलाई सफलताको शुभकामना। इलाम 2 उपचुनाव उम्मेद्वारको लागि माओवादीले पठायो 4 जनाको नाम। भारतको गोवामा छोरी हराएको भन्दै खोजी गर्न धनगढीका मेयर गोपाल हमालले मागे सहयोग। बाँदर धपाउनको लागि कर्मचारी नियुक्ति गर्ने निर्णय गरियो। बाँदर नियन्त्रणको लागि कानुन निर्माण गरिदिन पदम गिरीसँग पर्वत महाशिला गाउँका स्थानीयको आग्रह। चोर पक्राउ गर्न आग्रह गर्दै काठमाडौँ महानगरपालिकाद्वारा प्रहरीमा पत्रचार। सुदूरपश्चिममा पाठ्य पुस्तकको अभाव नहुने बाजुरामा पुस्तक वितरण सुरु गरियो। विराटनगर भन्सारका तत्कालीन अधिकृत सापकोटा सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सगरमाथा आधार शिविरमा अब मनलाग्दो पाल टाँगेर बस्न नपाइने। चितवनको रत्ननगर नगरपालिकामा प्रधानाध्यापक र अध्यक्षको कुर्सी रुखमा बाँधेर विरोध प्रदर्शन गरियो। कागजी पतिको हत्या गरेर इन्सुरेन्सको रकम बुझ्ने सपना मल्ल सहित 4 जनालाई जनाई 8 वर्ष कैदको फैसला। बिमाको पैसा लिनकै लागि हत्या गर्ने 5 जना दोषी, 2 करोड 69 लाख जरिमाना। वैदेशिक रोजगारीको लागि साउदी अरब पुगेका 21 जना नेपाली कामदार समस्यामा परेको जानकारी। दुबईमा श्रमिक अल्पत्र पार्ने मेनपावर कम्पनीलाई कारबाही गर्न सिफारिस गरियो। त्रिभुवन विमानस्थलबाट 50 ग्रामको सुनको ब्रासलेट सहित एकजना युवक परे पक्राउ। ढोलाहिटीमा 2 जना युवकको निर्मम हत्या गरेको आरोपमा 4 जना हत्यारालाई प्रहरीले गर्यो सार्वजनिक, एकजना फरार भएको जानकारी। ढोलाहिटी हत्या प्रकरणमा संलग्न आरोपी 2 वर्ष जेल बसेर निस्केका युवक भएको जानकारी। ढोलाहिटी हत्याकाण्डमा तिहारदेखि नै दुई समूह बीचको विवाद भएको प्रहरीको निष्कर्ष। कर्णाली नदीमा बेपत्ता युवकको खोजी स्थगित। हाम फालेका 6 जना प्रहरीको नियन्त्रणमा। प्रहरीलाई फोटो खिच्ने भन्दै कर्णालीमा हाम फालेका थिए 17 जना युवा। होलीको दिन नुहाउने भनेर हिँडेका 3 जना बालबालिका बेपत्ता भएकोमा सुनकोशीमा डुबेका एकजनाको शव भेटियो, 2 जनाको खोजी कार्य जारी भएको जानकारी। सुर्खेतको वीरेन्द्र नगरमा एकजना महिलाको सडे गलेको अवस्थामा शव भेटियो। धनुषमा रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गयो। चितवनमा चट्याङ लागेर एकै घरका 3 जना घाइते। रूपन्देहीमा 14 वर्षीय बालिकामाथि जबरजस्ती करणी जानकारी। बेलायत, अस्ट्रेलिया र मालदिप्स पठाइदिने भन्दै ठगी गरेको आरोपमा 3 जना परे पक्राउ। आयरल्यान्डलाई 71 रनले हराएसँगै नेपालले जित्यो टी20को श्रृङ्खला। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई हिरासतबाट मुख्यमन्त्री चलाउन नदिन माग गर्दै मुद्दा दायर र पाकिस्तानको खैबर पख्तुनख्वामा आत्मघाती हमला, 5 चिनिया नागरिक सहित 6 जनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 14 गते बुधबार, यसपेसम्म 2024 मार्च 27 तारिक। यसैगरी आज चैत कृष्ण द्वितीया तिथिसँगै आज विश्व रङ्गमञ्च दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आजभोलि राजनीति गर्ने ठाउँमा पनि भगवानहरू रहेका छन् भन्दै रवि लामिछाने प्रति गगन थापाले गरेको कटाक्षको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेको नाम नलिएरै उनीमाथि कटाक्ष गरेका छन्। हिजो मंगलबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै सांसद समेत रहेका काङ्ग्रेसका महामन्त्री थापाले आज भोलि राजनीति गर्ने ठाउँमा भगवानहरू रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई कतिपयले भगवान भनेर आलोचना गर्ने गर्छन्, यसमा गगन थापा पनि थपिएका छन्। थापाले नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थालेको पनि बताएका छन्। रासोपा नेताहरूप्रति लक्षित गर्दै थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु भएको आरोप समेत लगाएका छन्। उनले मुलुकलाई छट्टु भन्दा पनि गति र मति दुवै भएको नेताहरू जरुरी भएको बताउँदै झुक्क्याउने खालको छट्टुहरू नेपाली राजनीतिले नचाहेको थापाको भनाइ रहेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागलाई विमानस्थलमा यात्रुलाई सहज सेवा दिन निर्देशन दिएका छन्। मंगलबार कालिका स्थान स्थित विभागको कार्यालयमा विभागका सबै कर्मचारीहरूलाई एकै स्थानमा राखेर मन्त्री लामिछानेले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न तथा अनावश्यक दुःख कष्ट र हैरानी दिने काम तत्काल सुधार गर्न विभागलाई निर्देशन दिएका छन्। केही खराब मान्छेको कारण धेरै इमान्दारले दोष पाउने गरेको भन्दै उनले खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहित गर्नुपर्ने बताएका छन्। जनशक्तिलाई पर्याप्त तालिम र कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको भए पनि प्रयास जारी राख्ने बताएका छन्। उनले दलकै कारण कसैले संरक्षण गर्छ कि भन्ने भरममा नपर्न पनि आग्रह गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तायोङले मंगलबार सिंहदरबारमा भेटवार्ता गरेका छन्। उक्त भेटको क्रममा नेपाल र दक्षिण कोरियाको दौत्य सम्बन्धको 50औं वर्षगाँठको उपलक्ष्यमा शुभकामना आदान प्रदान भएको छ। राजदूत तायोङले रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा नेपाली कामदारको संख्या बढाउँदै लैजाने वचन पनि गृहमन्त्री रवि लामिछानेलाई दिएका छन्। उनले दक्षिण कोरियामा कार्यरत कामदारलाई सिपसहित स्वरोजगारतर्फ अभिप्रेरित गर्ने र साना उद्यमको विकास मार्फत नेपाल फर्किएकालाई रोजगारी सिर्जनामा केन्द्रित गराउने प्रयास भइरहेको जानकारी दिएका छन्। यही क्रममा रवि लामिछानेले सुशासन र भ्रष्टाचार अन्त्य नै आफ्नो पार्टीको उद्देश्य भएको बताएका छन्। असल मित्र रहेकाले दक्षिण कोरियासँग नेपालको आशा र अपेक्षा पनि धेरै क्षेत्रमा रहेको भन्दै मन्त्री लामिछानेले सहकार्यलाई थप प्रगाढ बनाउन आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तत्काल वामपन्थी पार्टी एक हुने अवस्था नरहेको बताएका छन्। नेकपा एमाले उदयपुरको नवौं जिल्ला अधिवेशनको उद्घाटन गर्दै पोखरेलले अहिलेको अवस्थामा पार्टी एक बनाउने पक्षमा एमाले नरहेको स्पष्ट पारेका छन्। अहिलेको गठबन्धनलाई आधार मानेर केहीले पार्टी एक हुन्छ भन्ने हल्ला गरिरहेका छन्। त्यस विषयमा एमालेको कुनै सोच रहेको छैन। नयाँ गठबन्धन मुलुकको हितको लागि मात्र बनेको हो, त्यति बुझ्न आवश्यक रहेको छ। व्यक्तिगत हिसाबले एकल मान्छेहरू पार्टीमा आउन सक्छन्, तर यसको मतलब पार्टी नै एक हुने भन्ने कुरा रहेको छैन। उनले यो गठबन्धन मुलुकको समृद्धि र हितमा रहेको बताएका छन्। समाजवादी मोर्चा र वाम गठबन्धन अहिले आवश्यकता र त्यसको अर्थ पनि नभएको उनको भनाइरहेको छ। विगतको गठबन्धन एमालेलाई जसरी भए पनि सिद्धाउने षड्यन्त्रपूर्ण ढङ्गबाट बढेकाले नयाँ गठबन्धनको परिकल्पना गरेको हो। यो गठबन्धन राष्ट्रिय हित, स्वाभिमान, समृद्धिको लागि बनेको छ। नयाँ गठबन्धनले मुलुकमा नयाँ खालको राजनीतिक समीकरण प्रारम्भ भएको बताएका छन्। उनले अहिलेको सत्ता गठबन्धनले देश बनाउने सपनाहरूलाई साकार पार्न महत्त्वपूर्ण कामको थालनी भएको र यसलाई जोगाएर अगाडि बढ्नु सत्ता साझेदार दलहरूको आवश्यकता भएको बताएका छन्। उनले यही गठबन्धनबाट एमाले मिसन 2084 को लक्ष्य हासिल गर्ने दावी गरेका छन्। उनले नयाँ समीकरणसँगै सातवटै प्रदेश सरकारहरू फेरबदल हुने पनि जानकारी गराएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचन प्रणालीलाई देखाएर निराश प्रकट गर्ने बेला अहिले नआएको बताएका छन्। एमाले बागमती प्रदेश कमिटिको पूर्ण बैठकलाई हिजो मंगलबार सम्बोधन गर्दै महासचिव पोखरेलले संसदीय राजनीतिमा लोकप्रिय पार्टीले कम्तीमा पनि 40% मत ल्याउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता रहेको बताएका छन्। त्यति मत ल्याउँदा पनि बहुमत पुगेन भने मात्रै संविधानलाई दोष दिन मिल्ने उनको तर्क रहेको छ। पार्टीको रक्षा गर्ने कुरामा नेकपा एमाले सफल भएको भए पनि राष्ट्रप्रतिको दायित्व पूरा गर्ने सन्दर्भमा अझै धेरै मेहनत गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै पोखरेलले पार्टी राजनीतिमा सबैभन्दा धेरै मेहनत बागमती प्रदेशले गर्नुपर्ने बताएका छन्। उनले एमालेमा अब काम नगरी नेता बन्न नसक्ने बताएका छन्। पोखरेलले अब पार्टीमा नेताहरूलाई काम गरेर देखाउन आग्रह गर्दै एमाले काम गर्नेहरूको पार्टी हो भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गोष्ठी र सेमिनारका नाममा सरकारले खर्च गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बागमती प्रदेश कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले गोष्ठी र सेमिनारका नाममा धोस्नु खर्च भएको दावी गरेका छन्। उनले किसान सम्बन्धी गोष्ठी स्टार होटेलमा नभई गाउँमा हुनुपर्ने तर्क गरेका छन्। ओलीले सरकारले किसानसँगै खेतमा, बारीमा, बगैँचामा, गोठमा गोष्ठी गर्नुपर्ने धारणा राखेका छन्। गाउँमा गएर बुद्धिजीवीले गोष्ठी गर्नुपर्ने, सरकारले खर्च गाउँमा गर्नुपर्ने तर्क गरेका छन्। अध्यक्ष ओलीले विज्ञानले उपलब्ध गराएका सुविधा हरेक मानिसले पाउनुपर्ने धारणा राखेका छन्। उनले पुँजीवादीहरूले मानव अधिकारको उपहार गर्ने तर्क गरेका छन्। हरेक क्षेत्रका उपलब्धि राष्ट्रका टाठाबाठाले मात्रै नभई हरेक जनताले पाउनुपर्ने धारणा राख्दै पुँजीवादीहरू मान्छे मारेका मारै हुन्छन्, तर शान्तिको मन्त्र जपिरहने अध्यक्ष ओलीको भनाइ रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई छलफलमा सहभागी हुन पत्र काटेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयका काम कारबाहीको विषयमा जानकारी गराउन गृहमन्त्री सहित गृह मन्त्रालय र नेपाल प्रहरीका उच्च अधिकारीहरूलाई बोलाएको छ। समितिको आज बुधबार बिहान 11 बजे बैठकमा गृहमन्त्री लामिछाने सहित गृह सचिव र नेपाल प्रहरीका प्रमुखलाई बोलाइएको छ। बैठकमा गृह मन्त्रालयका नियमित काम कारबाही साथै यसै बीचमा मन्त्रालयले विभिन्न समूहसँग गरेको सहमति कार्यान्वयनको प्रगति लगायतका विषयमा छलफल हुने बताइएको छ। गृहमन्त्री रवि लामिछाने यसअघि यसै समितिको सदस्य रहेका थिए। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगद्वारा दोषी किटान गरिएका जीवन चलाउनेसँग एआइजी श्यामलाल ज्ञवालीको शङ्कास्पद सम्बन्ध पाइएको छ। चलाउने र ज्ञवाली बीचको फोन सम्पर्कको कल डिटेल सहित गृहमन्त्री रवि लामिछाने समक्ष उजुरी परेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 स्थायी घर भई काठमाडौँ बुढानीलकण्ठ 10 कपन बस्दै आएका दिनेश पौडेलले गृहमन्त्री रवि लामिछानेलाई ज्ञवालीमाथि छानबिन गरी कारबाही गर्न माग गरेका हुन्। उक्त लिखित पत्रको बोधार्थ प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। जाँचबुझ आयोगले प्रतिवेदन बुझाए लगतै ज्ञवालीले आफूसँग पैसा मागेको भन्दै चलाउनेले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। त्यही बेला सरकारले ज्ञवालीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएर पठाएको थियो। ज्ञवालीले आफूसँग 1 करोड रुपियाँ मागेको चलाउनेको दाबी रहेको थियो। पौडेलले गृहमन्त्री रवि लामिछाने समक्ष बुझाएको उजुरीमा ज्ञवाली र चलाउने बीच 2080 असार 18 गते राति 8:30 मोबाइलमा 116 सेकेन्ड कुराकानी भएको दाबी गरिएको छ। ज्ञवालीले आफू सुन तस्करीको अनुसन्धानबाट उन्मुक्ति पाउन शक्ति केन्द्र लगाएर आफै सीआईबी पुगेको जिकिर उजुरीमा गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईका अङ्गरक्षकलाई थुनामुक्त गर्न आदेश दिएको छ। हिजो मंगलबार न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको हो। जिल्ला प्रशासन कार्यालय झापाको 5 वर्ष अघि 2075 असार 21 गतेको निर्णयबाट उक्त हतियार तथा खरखजना राख्न दुर्गा परसाईले इजाजत प्राप्त गरेको देखिएको भन्दै यस्तो आदेश दिएको सर्वोच्च अदालतले जानकारी दिएको छ। इजाजत पत्रमा उक्त हात हतियार नेपाल राज्यभरि जुनसुकै अवस्थामा लिएर पनि हिँड्न पाउने साथै प्रयोग गर्न पाउने भनी उल्लेख भएको देखिएको आदेशमा भनिएको छ। उक्त इजाजत पत्रको वाहकमा निवेदन दीपक खड्काको नाम उल्लेख भएको र उनका साथ पक्राउ परेका रामकुमार धिमाल समेत इजाजत पत्रवालाको अङ्गरक्षक रहेको भन्ने मिसिल संलग्न निवेदकको बयान समेतका कागजातबाट देखिएको आदेशमा भनिएको छ। तर अदालतले सँगै सर्वसाधारणले राख्नै नपाउने प्रकृतिको हतियारको अनुमति कसरी दियो भन्ने बारे छानबिन गर्न आदेश दिएको छ। यस्तै अदालत न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने कानुनी व्यवस्था अविलम्ब ल्याउन पनि आदेशमा भनिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईले सञ्चालन गरिरहेको झापाको बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पुर्याएर डाक्टर पढाउने अनुमति दिनु भन्ने सर्वोच्च अदालतको फैसलाप्रति अभियन्ता डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। सोमबार सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र कुमार चुडालको संयुक्त इजलासले परसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने आदेश दिएपछि एक विज्ञप्ति जारी गर्दै केसीले आपत्ति जनाएका हुन्। उनले ऐनको उल्लङ्घन भएको फैसला नस्वीकार्ने चेतावनी दिएका छन्। केसीले सर्वोच्चको सो फैसलाले मेडिकल क्षेत्रमा अराजकताको सुरुवात हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले प्रतिकूल फैसला आएको अवस्थामा त्यसले न्यायिक अराजकता सिर्जना गर्न सक्छ र न्यायालयले आफै त्यस्तो गल्ती सुधार्नुको विकल्प नरहेको बताएका छन्। केसीले कानुनको बलमा प्रक्रिया मिच्ने काम भई आफू जुनसुकै बेला पनि अनसनमा बस्न सक्ने चेतावनी दिएका छन्। डाक्टर गोविन्द केसीको अभियानकै कारण आफ्नो व्यवसाय धरापमा परेको उनको आरोप रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 49 वर्षदेखि लाल पूर्जा विहीन अवस्थामा रहँदै आएका काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका स्थित 2 वडामा लाल पूर्जा दिने निर्देशन दिएपछि यहाँका नागरिक आशावादी देखिएका छन्। विविध कारणवश गाउँपालिकाको वडा नम्बर 7 र 8 का करिब 1200 परिवार 49 वर्षदेखि लाल पूर्जाको पर्खाइमा रहेका हुन्। विक्रमसम्म 2032 को नापी अनुसारको नक्सा र हालको जमिनको वास्तविक अवस्था फरक भएकाले तत्समयमा नाप नक्सा भएको फिल्डको बेहोरा जमिनमा परिवर्तन भएको अवस्थाको कारण स्थानीयलाई लाल पूर्जा दिने पटक पटकका प्रयास असफल हुँदै आएका छन्। यही चैत 6 गते परम दाहालले प्रतिनिधि सभामा काभ्रेपलाञ्चोकका सांसद गोकुल बास्कोटाले सोधेको प्रश्नको जवाब दिँदै भुम्लु गाउँपालिकामा विभिन्न कारणले जग्गा धनी प्रमाणपत्र नपाएका नागरिकलाई लाल पूर्जा उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। मन्त्री परिषदको कार्यालयमा हिजो आयोगका नवनियुक्त सदस्यहरूलाई बोलाएर दाहाल प्रचण्डले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिएका छन्। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै उनले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने तथा एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी भएको बताएका छन्। आयोगले सरकारको थिङ्क ट्याङ्कका रूपमा निर्वाह गर्नुपर्ने भूमिकालाई अझ प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु, दाहाल प्रचण्डले भने। आगामी दिनमा योजनाहरू प्रभावकारी एवं तथ्यमा आधारित हुनेछन्। तथ्याङ्क प्रणालीलाई सुदृढ तुलाई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन सो अवसरमा दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारदेखि हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्। उनले हिजो साँझ एसईई दिन लागेका केही विद्यार्थीहरूसँगको छोटो समय जुममा कुराकानी गर्दै परीक्षामा सफलताको शुभकामना दिएका छन्। उनले विद्यार्थीहरूको हातमा बुवा आमा साथी सबैलाई खुसी बनाउने जिम्मेवारी रहेको भन्दै राम्ररी अध्ययन गरेर परीक्षा दिन आग्रह गरेका छन्। ओलीले विद्यार्थीहरूसँग गरेको कुराकानी फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्। भोलिदेखि परीक्षा सुरु हुँदैछ। परीक्षाको तयारीमा रहेका भाइ बहिनीहरूसँग एकैछिन कुरा गर्ने अवसर मिल्यो। ढुक्कसँग आत्मविश्वासका साथ परीक्षा दिनु, सफलता पाउनु, सबैलाई शुभकामना, अध्यक्ष ओलीले भिडियोको क्याप्सनमा लेखेका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले इलाम 2 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचन उम्मेद्वारको लागि 4 जनाको नाम सिफारिस गरेको छ। कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सोका अनुसार हिजो मंगलबार धीरेन्द्र शर्मा, उर्मिला तमाङ, ओमबहादुर गुरुङ र कुमार बराइलीको नाम सिफारिस गरेको छ। इलाम 2 मा एमाले नेता सुभाष चन्द्र नेमाङका छोरा सुवाङलाई उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। नेपाली काङ्ग्रेसको प्रदेश समितिले केन्द्रीय समितिमा 7 जनाको नाम सिफारिस गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी शनिबार नाम टुङ्गो लगाउने जानकारी दिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भारतमा रहेकी आफ्नी छोरी सम्पर्कविहीन भएको भन्दै खोजीको लागि सहयोग मागेका छन्। मेयर हमालले आफ्नी जेठी छोरी आरती सोमबारदेखि भारतको गोवाबाट सम्पर्कविहीन भएको भन्दै फेसबुकमा उल्लेख गरेका छन्। मेरी जेठी छोरी आरती ओशो साधक हुन्। उनी केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै आएकी थिइन्। उनी सोमबारदेखि जोराबा वाई बासपिन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर आएकाले गोवा बस्नु हुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिन हुन विनम्र अपिल गर्दछु, उनले हिजो मंगलबार साँझ लेखेका छन्। उनले आफ्नी कान्छी छोरी र ज्वाइँ खोजीको लागि गोवा पुगिसकेको पनि जानकारी दिएका छन्। मेयर हमालले छोरीको खोजी गरिदिन प्रहरी कार्यालयमा भने कुनै सूचना दिएका छैनन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर विष्टले अहिलेसम्म कुनै जानकारी नआएको जानकारी दिएका छन्। पर्वतको महाशिला गाउँका स्थानीयवासीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीसँग बाँदर नियन्त्रणको लागि कानुन निर्माण गरिदिन माग गरेका छन्। मतदातासँग जनसंवाद कार्यक्रम सञ्चालनको लागि उपस्थित मन्त्रीहरूसँग उनीहरूले बाँदर आतंकको कारण गाउँ बस्ती विस्थापित भएको गुनासो गरेका छन् कि बस्ती नै स्थानान्तरण गरिदिनु पर्यो कि त जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो। महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी भूषालले गुनासो गरेकी हुन्। पहिला बाँदर लखेट्ने जनतालाई अहिले बाँदरले लखेट्न थाले, हामी गाउँमा बसिसक्ने अवस्था रहेको छैन। महाशिला गाउँपालिकाका पूर्व अध्यक्ष राजु पौडेलले आफू गाउँपालिकाको अध्यक्ष हुँदा बाँदर समातेर निकुञ्ज पठाउन खोज्दा अवरोध भएकाले तत्काल कानुन बनाएर दिगो समाधान खोज्न आग्रह गरेका छन्। गण्डकी प्रदेश सभा सदस्य मित्रलाल बस्यालले बाँदर देशैभरिको समस्या भएको बताएका छन्। केही वर्ष पहिला महाशिला गाउँपालिकाले बाँदर नियन्त्रण भन्दै बाँदर समात्ने काम गरेको थियो। 25 लाख रकम विनियोजन गरेर बाँदर नियन्त्रणको कार्ययोजना बनाएको महाशिला उक्त काममा सफलता प्राप्त गर्न सकेन। अहिले पैयुँ गाउँपालिकाले बाँदर धपाउने कर्मचारी नै नियुक्त गर्ने निर्णय गाउँ सभाबाट गरेको छ। काठमाडौँ महानगरपालिकाले चक्रपथ विस्तारको क्रममा कलङ्कीदेखि वसुन्धरासम्म राखिएका सूचना बोर्डहरू हराएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँलाई आवश्यक कारबाहीको व्यवस्था मिलाइदिन पत्रचार गरेको छ। महानगरपालिकाको तर्फबाट महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले हिजो मंगलबार चोर पक्राउ गर्न आग्रह गर्दै प्रहरीलाई पत्रचार गरेका हुन्। जनगुनासोको व्यवस्थापन गर्न तथा उक्त चक्रपथ सुधार आयोजना अस्तव्यस्त भएबाट महानगरवासीलाई पर्न गएको असुविधा समेतलाई सम्बोधन गर्ने उद्देश्यले कलङ्कीदेखि वसुन्धरासम्मका 9 स्थानहरूमा महानगरपालिकाले जनतालाई सूचित गर्ने उद्देश्यले सूचना बोर्ड राखिए पनि अहिले नभएको बताएका छन्। स्वीकृति बिना सडक सीमाभित्र राखिएको होर्डिङ बोर्ड 3 दिनभित्र हटाउन गत चैत 2 गते सूचना प्रकाशन गरेर योजनाले निर्देशन दिएको थियो। सोही द्वन्द्व अहिले प्रहरीमा उजुरीसम्मको अवस्थामा पुगेको बताइएको छ। हरेक वर्ष पाठ्य पुस्तकको अभाव झेल्ने सुदूरपश्चिममा यस वर्ष भने समयमा नै पाठ्य पुस्तक वितरण सुरु भएको छ। प्रदेशको सबैभन्दा दुर्गममा रहेको बाजुरा जिल्लाको लागि मंगलबारबाट पाठ्य पुस्तक वितरण सुरु गरिएको हो। हरेक वर्ष पाठ्य पुस्तकको अभाव झेल्ने सुदूरपश्चिममा यस वर्ष भने शैक्षिक सत्र हुनु अगाडि नै पाठ्य पुस्तक वितरण सुरु भएको छ। बाजुराको अति विकट कोल्टी क्षेत्रको लागि पाठ्य पुस्तक वितरण भएको छ। पुस्तक व्यवसायी नरेश जङ साईले 25 लाख मूल्यका पुस्तक लगेको जानकारी प्राप्त भएको छ। जनक शिक्षाले चैत 15 र 16 गते दार्चुला, 17 गते बझाङ, 18 गते बैतडी, 19 गते अछाम, 20 गते डोटी, 21 गते डडेलधुरा, 22, 23 र 24 गते कञ्चनपुर र चैत 25, 26 र 27 गते कैलालीका व्यवसायीलाई पाठ्य पुस्तक वितरण गर्ने योजना बनाएको छ। विराटनगर भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत ताराप्रसाद सापकोटा र भन्सार अधिकृत नवकुल शर्मा समेत गरी 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। चीनबाट आयात गरेको सामानको प्रज्ञान पत्र नम्बर M726 दर्ता गरेपछि सिस्टमबाटै डिलिट गरी अनियमितता गरेको उनीहरूमाथि आरोप रहेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले चीनबाट आयात गरेको सामानको प्रज्ञान पत्र नम्बर दर्ता गरेपछि सिस्टमबाटै डिलिट गरी अनियमितता गरेको पुष्टि हुन आएकाले तत्कालीन भन्सार अधिकृत सापकोटा सहित 4 जना विरुद्ध आरोप पत्र दायर गरेको जानकारी दिएका छन्। पैठारीकर्तालाई 84,55,605 रुपियाँ गैर कानुनी लाभ र नेपाल सरकारको राजस्व चुहावट भई नोक्सान पुष्टि हुन आएकाले सापकोटा र शर्मालाई सोही रकम बराबरको बिगो कायम गरी आरोप पत्र दायर गरेको अख्तियारले जानकारी दिएको छ। यस वर्षको सगरमाथा आरोहणको लागि बाटो बनाउने काम सुरु भएको छ। दोस्रो शिविरसम्मको बाटो बनाउने जिम्मा लिएको सगरमाथा प्रदूषण नियन्त्रण समितिले खटाएका डाक्टरको टोलीले बाटो बनाइरहेको छ। अहिले खुम्बु आइसफलमा बाटो बनाउने काम भइरहेको आधार शिविर सम्पर्क अधिकृत छिरिङ शेर्पाले जानकारी दिएका छन्। यसअघि आधार शिविरमा कुनै उपस्थिति नजनाउने पालिकाले यस वर्षदेखि आधार शिविरमै मानिस राखेर नियमन गर्ने भएको छ। आरोहणलाई व्यवस्थित गर्न यसपालिदेखि केही नयाँ व्यवस्थापन गरेको गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले जानकारी दिएका छन्। गाउँपालिकाको नयाँ नियम अनुसार यस पटकदेखि आरोहीले आधार शिविर भन्दा माथिबाट आफ्नो दिशा अनिवार्य आफैले फिर्ता ल्याउनु पर्नेछ। यस्तै कुनै आरोहीको ज्यान गएमा सम्बन्धित कम्पनीले शव फिर्ता ल्याउनै पर्ने गाउँपालिकाले जनाएको छ। फेला नपरेको अवस्थामा बाहेक शव छोड्न नपाइने बताइएको छ। यस्तै पर्वतारोहणको लागि नयाँ डोरी टाङ्ने बेला पुरानो डोरी फुकालेर अनिवार्य रूपमा आधार शिविर फिर्ता ल्याउनु पर्ने, उद्धार प्रयोजन बाहेक अरू कार्यको लागि आधार शिविर भन्दा माथि हेलिकप्टर उडान अवतरण गर्न नपाइने लगायतका नयाँ नियम गाउँपालिकाले लागू गरेको छ। चितवनको रत्ननगर नगरपालिका 2 स्थित नेपाल नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समिति अध्यक्षको कुर्सी रुखमुनि बाँधेर विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। शैक्षिक व्यथिति बढेको र उच्च अदालतको फैसला विरुद्ध नयाँ प्रधानाध्यापक नियुक्ति गरिएको भन्दै सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन अनेरासो बिउले रुखमा कुर्सी बाँधेर विरोध गरिएको छ। नेपाल नमुना माध्यमिक विद्यालयमा भएको चरम राजनीतिक द्वन्द्वले विद्यालयको समग्र शैक्षिक वातावरण धमिलिएको आरोप लगाइएको छ। यो सम्बन्धमा सम्बन्धित पक्षहरूलाई पटक पटक सचेत गराउँदा पनि अटेरी गरेपछि सो कदम चालिएको चितवनका अध्यक्ष हरि आचार्यले जानकारी दिएका छन्। कागजी रूपमा पति बनाई ठूलो रकमको इन्सुरेन्स गराई हत्या गरी इन्सुरेन्सको रकम बुझ्ने सपना मल्ल सहित 5 जना सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार प्रतिवादीहरू सपना मल्ल, सञ्जीव अर्याल, दीपक केसी र सरदार अहमद खानलाई झनै 8 वर्ष कैद हुने फैसला सुनाइएको हो। विशेष अदालतले प्रतिवादी सपना मल्ललाई 72,18,000, प्रतिवादी सञ्जीव अर्याललाई 80 लाख 36,000, दीपक केसीलाई 60 लाख र सरदार अहमद खानलाई 20 लाख जरिमाना हुने फैसला समेत सुनाएको छ। प्रतिवादी रूपक राणा भन्ने टोपबहादुर राणा छेत्रीले अपराधमा मतियारको भूमिका निभाएको भन्दै राणालाई मुख्य प्रतिवादीको आधा सजाय गर्दै 4 वर्ष कैद र 36,09,000 जरिमाना हुने फैसला सुनाइएको छ। वैदेशिक रोजगारीको लागि साउदी पुगेका 21 जना नेपाली समस्यामा परेका छन्। साउदीको दमाम स्थित अलसपुर पुगेका 21 जना नेपाली श्रमिकहरू काम नपाएर समस्यामा परेका हुन्। वसुन्धरा स्थित दैलेख ओभरसिज मार्फत साउदी पुगेका दाङका मेघराज भण्डारी सहितका नेपालीहरू समस्यामा परेका हुन्। साउदी पुगेको 15 दिन बितिसक्दा पनि कुनै काम नपाएको उनीहरूको गुनासो रहेको छ। साउदीबाट सम्पर्कमा आएका श्रमिकहरूले उक्त मेनपावरबाट आएका आफूहरू काममा जान नपाएर कोठामै बसिरहेको बताएका छन्। हामीलाई सिधा कम्पनीमा काम लगाइदिन्छु भनेर लग्यो, अहिले सप्लायर्स कम्पनी मार्फत काममा लगाउने रहेछ। काम नपाउँदासम्म हामीलाई एउटा कोठामा राखेको छ, खाना पनि राम्रोसँग पाएका छैनौँ, एक श्रमिकको गुनासो रहेको छ। साउदी पुगेदेखि उनीहरूले न काम पाएका छन् न त राम्रोसँग बस्न पाएका छन्। कोठामा सुत्ने बेड मात्रै रहेको र खाना खाने समेत टुङ्गो नभएको श्रमिकहरूको गुनासो रहेको छ। मेन पावरले आफूहरूबाट जनै 2 देखि 2,50,000 रुपियाँसम्म पैसा लिएको बताएका छन्। कम्पनीसँग कुरा गर्दा कुनै प्रतिक्रिया नदिने भन्दै उनले आफूहरूसँगको समस्या समाधान गरिदिन आग्रह गरेका छन्। यसैगरी युएई स्थित नेपाली दूतावासले वैदेशिक रोजगारीमा पठाएर अल्पत्र पार्ने मेनपावर कम्पनीलाई कारबाही गर्न वैदेशिक रोजगार विभागलाई सिफारिस गरेको छ। युएई पठाएर अल्पत्र पार्ने काठमाडौँ स्थित मेची इन्टरनेसनल ओभरसिज प्रणालीलाई कारबाही गर्न सिफारिस गरिएको छ। युएईमा 19 जना युवा अल्पत्र परेको सूचना सार्वजनिक भएपछि सम्बन्धित मेनपावरले समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको थियो। युएई स्थित दूतावासका श्रम सहचारी आबिद अन्सारीले मेनपावरलाई कारबाही गर्न विभागलाई पत्रचार गरेका हुन्। नेपाली श्रमिकहरू जस्ताको त्यस्तै रहेको तथा समस्या समाधानको लागि कुनै पहल नगरेको देखिएकाले मेनपावर तथा कम्पनीलाई आवश्यक कारबाही हुन आदेश अनुसार अनुरोध पत्रमा भनिएको छ। अल्पत्र परेका 19 मध्ये खोटाङका 2 युवा रहेका छन्। उनीहरूको उद्धारको माग गर्दै आफन्तले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए। जन्ते ढुङ्गा गाउँपालिका 5 चिसापानीका परशुराम राईसँगै राजकुमार राईको उद्धारको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित हिजो मंगलबार एकजना पक्राउ परेका छन्। भन्सार छलेर ल्याएको 50 ग्राम सुनसहित सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मा पक्राउ परेका हुन्। उनको साथबाट 50 ग्राम तौलको सुनको ब्रासलेट बरामद भएको हो। विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुन तस्करहरूले बाहिरी मुलुकबाट नेपाल आएका यात्रुलाई प्रयोग गरी भन्सार छलेर सुन ल्याउने गरेको पाइएको र बरामद उक्त सुन सोही प्रकृतिको रहेको प्रहरीको दाबी रहेको छ। पक्राउ परेका शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको छ। ललितपुरको ढोलाहिटीमा आइतबार राति दुईजनाको हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। ललितपुर प्रहरीले पत्रकार सम्मेलन गरी पक्राउ पर्ने होटल सञ्चालक सहित 4 जनालाई सार्वजनिक गरेको हो। घटनामा संलग्न एकजना आरोपी फरार रहेको ललितपुर प्रहरी प्रमुख एसएसपी शेखर खनालले जानकारी दिएका छन्। हत्याको आरोपमा खोटाङ घर भई जैनखेल बस्ने होटलका सञ्चालकहरू 31 वर्षीय विजय राई र खुमलटार बस्ने 30 वर्षीय सुलभ राई पक्राउ परेका छन्। यस्तै भोजपुर घर भई जैनखेल बस्ने 38 वर्षीय विशाल हाड मुकारुङ राई र गोकर्णेश्वर घर भई सानागाउँ बस्ने 25 वर्षीय छेबी हाङ राई पनि पक्राउ परेका छन्। पुरानो रेसिपी नराम्रो व्यवहार देखिएको र अपशब्द बोलेको न्युमा विवाद सिर्जना भएर झडप भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न 5 जनालाई प्रहरीले कर्तव्य ज्यान मुद्दा चलाएको छ। ललितपुर महानगरपालिका 26 ढोलाहिटीमा दुईजनाको हत्यामा संलग्न मध्येका एकजना यसअघि पनि जेल बसेर निस्किसकेका हुन्। प्रहरी वृत्त थानकोटले विजयलाई 2075मा लागु औषध मुद्दा चलाएको हो। सो मुद्दामा जेल भुक्तान गरेर निस्केपछि उनले रेस्टुरेन्ट व्यवसाय सुरु गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। चक्कु प्रहारबाट सुनसरीको धरान घर भएर ढोलाहिटी बस्ने 28 वर्षीय रोबस राई र पाँचथर घर भएर खुमलटार बस्ने 30 वर्षीय पूजन राईको मृत्यु भएको थियो। रोबसको कोखमा र पूजनको तिघ्रामा चोट लागेको थियो।
तिहारदेखि नै साहिल श्रेष्ठ र राई बीचमा विवाद सुरु भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। साहिल श्रेष्ठले राईलाई होच्याएको विषयमा विवाद सुरु भएको छ। 2 महिना अघि पनि विवाद भएको र सो विवाद हत्यासम्म पुगेको छ। छुरी प्रहारपछि पूजनलाई सुमेरु अस्पताल र रोबसलाई पाटन अस्पताल पुर्याइएको थियो। अस्पतालबाट घटनाबारे खबर आएपछि अनुसन्धान अधिकृतहरू आरोपीहरूको खोजीमा जुटेका थिए। करिब 6 घण्टामा हत्यामा संलग्न भएकालाई प्रहरीले पक्राउ गरेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। सोमबार दिउँसो सामूहिक तस्बिर खिच्ने भन्दै चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका युवकको खोजी कार्य स्थगित गरिएको छ। कर्णाली नदीमा बेपत्ता भएका लम्कीचुवा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साईको हिजो मंगलबार दिनैभरि खोजी कार्य गरिएको हो। साँझ परेको कारण हिजो मंगलबारलाई खोजी कार्य स्थगित गरिएको इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी प्रमुख निरीक्षक हरिराम डाँगीले जानकारी दिएका छन्। गोताखोरको टोलीसहित नदीमा उनको खोजी कार्य जारी रहेको छ। सोमबार होलीमा रमाइलो गर्दै कर्णाली पुगेका 17 जना युवाले एकसाथ कर्णाली नदीमा हाम फालेका थिए। उनीहरूमध्ये 16 जना पौडी खेलेर सकुशल तैरिए पनि साई भने नदीमै बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय चिसापानीका अनुसार माथिल्लो शरीरको कपडा फुकालेर सडकमा डुलिरहेका उनीहरूलाई नदीतर्फ नजान भनिएको थियो, तर साथीहरू धेरै पछि भेट भएकाले सामूहिक तस्बिर खिच्न गइरहेको भन्दै उक्त समूह अगाडि बढेको थियो। प्रहरी निरीक्षक डाँगीले कर्णाली नदीमा हाम फालेका मध्येका 6 जनालाई घटनाबारे सोधपुछको लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनका अनुसार उनीहरूलाई सोधपुछपछि मात्रै घर परिवारको जिम्मा लगाइने बताइएको छ। सुनकोशीमा डुबेका 3 बालबालिका मध्ये एकजनाको शव फेला परेको छ। बेपत्ता भएका मध्ये धापलाङ घाट भन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदम मगरको शव फेला परेको छ। सशस्त्र प्रहरीको बराह बाहिनीका डीआईजी अञ्जनी कुमार पोखरेलका अनुसार शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको छ। होली खेलेर नुहाउन सुनकोशी नदीमा गएका 3 जना बालबालिका बेपत्ता भएका थिए। उदयपुरको त्रियुगा नगरपालिका 14 धापलाङ घाट स्थित सुनकोशी नदीमा पौडी खेल्ने क्रममा आइतबार दिउँसो 3 बालबालिका बेपत्ता भएका हुन्। साउनेबाट कोशीमा पौडी खेल्न गएका रुद्रबहादुर मगरकी छोरी 12 वर्षीय रेखा मगर, केदार मगरका 9 वर्षीय छोरा रिदम मगर र मेहरमान मगरका 12 वर्षीय छोरा लोकबहादुर मगर सुनकोशीमा बेपत्ता भएका थिए। 2 जना अझै पनि बेपत्ता रहेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा एकजना महिलाको शव फेला परेको छ। वीरेन्द्रनगर नगरपालिका 1 को बाङ्गेसिम प्रहरी बिट भन्दा 1 किलोमिटरको दूरीमा सुक्खा खोलामा उक्त शव फेला पारेको हो। उक्त शवको पहिचान भने हुन नसकेको प्रहरीले जानकारी दिएको छ। ती महिलाको शव सडिसकेको अवस्थामा फेला परेको प्रहरीको भनाई रहेको छ। स्थानीय महिलाहरू घाँस काट्न गएको बेला शव फेला पारेर हामीलाई खबर गरेका थिए। प्रहरी चौकी बाङ्गेसिमलका प्रहरी वरिष्ठ हवलदार अर्जुन पाण्डेको भनाई रहेको छ। लामो कपाल र कुर्ताबाट महिला हो भन्ने थाहा भयो, तर कति वर्ष उमेर समूहको हो वा कसको हो भन्ने पहिचान गर्न सक्ने अवस्था रहेको छैन, पाण्डेको भनाई रहेको थियो। धनुषामा रिक्सा चार्ज गर्ने क्रममा एकजना महिलाको मृत्यु भएको छ। जनकपुर उपमहानगरपालिका 12 डेरा गरी बस्ने सोही उपमहानगरपालिका 20 घर भएकी 36 वर्षीय गौरी देवी साईको करेन्ट लागेर हिजो मंगलबार मृत्यु भएको बताइएको छ। आफ्नै रिक्साको चार्जर छुटाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी उनको न्युरो अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। चितवनमा चट्याङ लागेर 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार इच्छा कामना गाउँपालिका 1 हात्तीवाङको सरलिङ स्थित स्थानीय सोमबहादुर चेपाङको घरमा राति 11 बजेको समयमा चट्याङबाट सोमबहादुर चेपाङकी श्रीमती 50 वर्षीय सानुमाया चेपाङ, 10 वर्षीय छोरी मनिषा र 12 वर्षीय छोरा रामबहादुर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिएका छन्। सानुमाया र मनिषा सामान्य घाइते भएका छन्। उनीहरूको हात्तीवाङ काउले स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रवक्ता भण्डारीले जानकारी दिएका छन्। छोरा रामबहादुरको भने हात खुट्टा पेट र अनुहार डढेको छ। चट्याङबाट एक कोठे कच्ची घर पनि जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ।
रूपन्देहीमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। गैडहवा गाउँपालिका 8 खैरेनी कुट्टा बस्ने 20 वर्षीय राम सुभाष भरलाई पक्राउ गरिएको छ। रामले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय सूर्यपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। उता मोरङमा 34 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा ग्रामथान गाउँपालिका 6 बस्ने 55 वर्षीय सन्तलाल धामीलाई हिजो मंगलबार प्रहरीले पक्राउ गरेको छ। धामीले ती महिलालाई सोमबार दिउँसो जबरजस्ती करणी गरी फरार भएको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय हरैचाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। बेलायत, अस्ट्रेलिया र मालदिप्स पठाइदिने भन्दै ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको शङ्खरापुरका 38 वर्षीय सुभाष आचार्य, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 4 का 27 वर्षीय महेन्द्र अधिकारी र म्याग्दीको बेनी नगरपालिका 4 का 39 वर्षीय राममाया गुरुङ पक्राउ परेका छन्। आचार्यले बेलायत पठाइदिने भन्दै 16,80,000 रुपियाँ ठगी गरेको आरोप लागेको छ। उनले बेलायतमा वर्किङ भिसामा पठाइदिने भन्दै नक्कली अफर लेटर समेत देखाएर ठगी गरेको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी अधिकारीले अस्ट्रेलिया पठाइदिने भन्दै 12 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। उनले अर्जुन तमाङ नाम गरेका व्यक्तिलाई अस्ट्रेलिया पठाउने प्रलोभन देखाएर ठगी गरेको आरोप लागेको छ। यता गुरुङले आकर्षक तलबमा मालदिप्स पठाइदिने भन्दै नक्कली भिसा देखाएर 3 लाख रुपियाँ ठगी गरेको आरोप लागेको छ। पक्राउ परेका सबैलाई थप कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको एसपी पोखरेलले जानकारी दिएका छन्। आयरल्यान्डसँग भएको टी20 क्रिकेट श्रृङ्खला नेपालले जितेको छ। हिजो भएको दोस्रो मैत्रीपूर्ण खेलमा आयरल्यान्डलाई 71 रनले हराएसँगै दुई खेलको श्रृङ्खला नेपालले जितेको हो। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 198 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट हुन पुगेको हो। बोलिङतर्फ नेपालका सोमपाल कामी र कुशल मल्लले समान 3 विकेट लिए। यस्तै करण केसी, कुशल भुर्तेल र विवेक यादवले समान 1 विकेट लिएका छन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले 46, कुशल मल्लले 34, रोहित पौडेलले 33, सन्दीप जोराले 21 र कुशल भुर्तेलले 25 रन बनाएका थिए। यसअघि सोमबार भएको पहिलो खेलमा पनि नेपाल 6 विकेटले विजयी भएको थियो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई प्रवर्तन निर्देशनालयको हिरासतमा रहँदा पदीय हैसियतले कुनै पनि आदेश जारी गर्नबाट रोक्न दिल्ली उच्च अदालतमा सार्वजनिक सरोकारको मुद्दा दायर भएको छ। मुद्दामा केजरीवाललाई हिरासतमा रहँदा टाइपिङ, कम्प्युटर, प्रिन्टर आदि प्रदान नगर्नको साथै उनले जारी गरेको आदेश कसरी दिल्लीका मन्त्री आतिशी कहाँ पुग्यो भन्ने कुराको अनुसन्धानको लागि ईडीलाई निर्देशन दिन निवेदन दिएको छ। जनताको सामु राष्ट्रिय राजधानी क्षेत्र एनसिटी सरकारको मुख्यमन्त्रीका रूपमा केजरीवालको निरन्तरताले कानुनको उचित प्रक्रियालाई अवरुद्ध गर्ने र न्यायको मार्गमा बाधा पुर्याउने मात्र नभई राज्यको संवैधानिक संयन्त्रलाई पनि विघटनमा पुर्याउने बेहोरा अदालतमा निवेदन गरिएको छ। पाकिस्तानमा ठूलो आत्मघाती हमला भएको छ। खैबर पख्तुनख्वाको गाला जिल्लाको बेसाम सहरमा चिनियाहरू सवार बसमा आत्मघाती हमला भएको बताइएको छ। यस घटनामा 5 चिनिया नागरिक सहित 6 जनाको मृत्यु भएको छ। स्रोतका अनुसार आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको एउटा चिनिया बसलाई ठक्कर दिएका छन्। आक्रमणमा 5 चिनिया नागरिक र उनीहरूका पाकिस्तानी चालकको मृत्यु भएको छ। दासु पाकिस्तानको मुख्य बाँध स्थल रहेको छ। यस क्षेत्रमा यसअघि पनि आक्रमण भइसकेको छ। सन् 2021मा बसलाई लक्षित गरेर गरिएको विस्फोटमा 9 चिनिया नागरिक सहित 13 जनाको मृत्यु भएको छ। खैबर पख्तुनख्वा प्रहरीले घटनास्थलमा पुगेर राहत कार्य सुरु गरेको छ। गण्डापुरका अनुसार बसमा सवार अन्य यात्रु भने सकुशल रहेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।